स्वागत छ दर्शकवृन्द कार्यक्रम स्वास्थ्य सरोकारमा। सधैँको शनिबार जस्तै आज पनि हामी सामुदायिक टेलिभिजन बुद्ध आवाजमा कार्यक्रम स्वास्थ्य सरोकारलाई लिएर उपस्थित भएका छौँ। आज हामी यो गर्मी सिजन, यो गर्मीको मौसममा मानव स्वास्थ्यमा विभिन्न किसिमका रोगहरूले आक्रमण गर्ने गर्दछन्। चाहे बालबालिका होस्, चाहे युवा युवती होस्, चाहे बुढौलीहरू होस्, सबैलाई गर्मीमा अलि स्वास्थ्यको समस्या बढी देखिने गर्छ भन्ने चलन पनि छ, यथार्थता पनि त्यही हो। अब त्यो कुरालाई पर्दाको माध्यमबाट भए पनि गर्मीमा कस्ता किसिमका स्वास्थ्य समस्याहरू देखिन्छन् र तिनको घरायसी तहबाटै कसरी निराकरण र छेकबार गर्न सकिन्छ भन्ने उद्देश्यका साथ आज हामी पिपरा अस्पतालमा सेवारत मेडिकल अफिसर डाक्टर सुदीप पौडेललाई अतिथिको रूपमा निमन्त्रणा गरेका छौँ। आज यो हाम्रो निमन्त्रणालाई स्वीकार गरेर गर्मी मौसममा देखिने स्वास्थ्य समस्या र बच्ने सही तरिकाको बारेमा स्वास्थ्य संवाद गरौँ भनेर आजका अतिथि उपस्थित भइसक्नु भएको छ। सर्वप्रथम त म मेडिकल अफिसर डाक्टर सुदीप पौडेललाई आजको कार्यक्रममा स्वागत गर्न चाहन्छु। स्वागत छ डाक्टर साहब।
हस्, धन्यवाद।
आराम हुनुहुन्छ?
हजुर।
डाक्टर साहब, यो अत्यन्तै गर्मीको मौसम, तपाईँको कार्यव्यस्तता हुँदाहुँदै पनि यो गर्मी मौसममा कमसेकम पर्दाको माध्यमबाट भए पनि अवेरनेस गरेर जानकारी दिएर हाम्रा दर्शकहरूले घरमै बसेर यो बिहानी बसाइमा चिया पिँदै गर्दा, हाम्रो टेलिभिजनलाई हेर्दा, हाम्रो प्रोग्रामलाई हेर्दा तपाईँले दिएका सुझावबाट उहाँहरूको स्वास्थ्यमा केही सकारात्मक परिवर्तन होस्, केही समस्याहरूको छेकबार होस् भन्ने उद्देश्यका साथ हामी उपस्थित भएका छौँ। अब हामी प्रश्न उत्तरबाट अगाडि बढ्छौँ डाक्टर साहब। अब सर्वप्रथम त यो गर्मी मौसममा कस्ता किसिमका स्वास्थ्य समस्याहरू देखा पर्छन् डाक्टर साहब, अनि यसबारेमा हाम्रा दर्शकहरूलाई बताइदिनुहोस् न।
सर्वप्रथम यस सामुदायिक टेलिभिजन बुद्ध आवाजमा मेरा केही शब्दहरू राखिदिनका लागि आमन्त्रण गर्नुभएकोमा यहाँलाई हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु।
धन्यवाद।
साथै मैले केही पर्दाको माध्यमबाट केही शब्दहरू बोल्दै गर्दाखेरि यहाँहरूलाई चाहिँ घरमै ती कुराहरूलाई चाहिँ गरेर आफ्नो स्वास्थ्यहरूलाई चाहिँ समस्या आउन नदिनको लागि जुन सहयोग हुनेछ भन्ने कुराहरूकोमा चाहिँ म अगाडि बढ्न चाहेँ। र यहाँको प्रश्नमा आउँदाखेरि सर्वप्रथम गर्मीयाममा सबैभन्दा बढी चाहिँ बिरामीहरू देखा पर्ने कुराहरू चाहिँ तथ्य नै हो। र यसमा चाहिँ हामीले जेनरली चार प्रकारले चाहिँ हामीहरूले चाहिँ यो रोगहरूको चाहिँ मूल्याङ्कन अथवा बाँडफाँड गरेका हुन्छौँ। पहिलो भनेको चाहिँ हाम्रो गर्मीकै कारणले हुने रोगहरू भयो। दोस्रो भनेको चाहिँ हाम्रो लामखुट्टे अथवा कीट जन्य जो किरा फट्याङ्ग्राहरूको माध्यमबाट लाग्ने रोगहरू भयो। तेस्रो भनेको चाहिँ हाम्रो कीटाणुहरू र यस सम्बन्धी रोगहरूबाट, र चौथो भनेको सर्प अथवा सर्प रिलेटेड रोगहरूको कारणहरू चाहिँ यसरी बाँड्न सकिन्छ। त्यो बाहेक पनि दीर्घरोगीहरू छँदैछन्, तर गर्मीयाममा विशेष देखिने सिजनल रोगहरू भन्नु पर्यो। यसमा चाहिँ गर्मीको कारणले हुने भनेको जस्तो डिहाइड्रेसन सबैभन्दा मोस्ट कमन कज होइन। त्यो बाहेक भनेको चाहिँ हिट स्ट्रोक, हिट एक्जस्टेसन पनि भनेर भन्छ, त्यो पनि भयो। त्यस्तै चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि सनबर्नहरू हुन सक्ने भयो। लामखुट्टेको कारणले लाग्नेहरू चाहिँ जस्तो तपाईँको मलेरिया, डेङ्गु, कालाजार, हात्तीपाइले अहिले हामीहरू यहाँ क्याम्पेन पनि गऱ्यौँ होइन। यस्तै ब्याक्टेरिया अथवा जीवाणुबाट लाग्ने भनेको जस्तै एकदमै कमन भनेको ब्याक्टेरियल फुड पोइजनिङहरू चाहिँ हुन सक्ने भयो। त्यसै गरी एमोबियासिस भनेर चाहिँ हामीले चाहिँ दूषित पानीको माध्यमबाट सर्न सक्ने रोगहरू भयो। त्यसै गरी सर्पको कारणले गर्दाखेरि हुने सर्पदंशहरूको जुन चाहिँ बढी गर्मीमा देखिन्छ, यिनीहरू नै रोगहरू चाहिँ गर्मीमा चाहिँ बढी देखिनुका कारणहरू यिनी रोगहरूलाई चाहिँ।
धन्यवाद। भनिसकेपछि डाक्टर साहबले गर्मी सिजनमा पनि रोगहरू देखिने प्रकृतिलाई एउटा चार क्याटेगोरीमा वर्गीकरण गरेर होइन, ती रोगलाई उत्पादन गर्ने चार किसिमका, अब ब्याक्टेरियादेखि लिएर गर्मी मौसमदेखि लिएर कीटजन्यदेखि लिएर अनि सर्पका टोकाइहरूबाट हुने कुरालाई चार किसिमले वर्गीकरण गरेर यी रोगहरू गर्मीमा बढी देखिन्छन् भनेर जानकारी गराउनु भयो। अब यसरी गर्मी मौसममा रोगहरू बढी देखा पर्नुको कारण चाहिँ फेरि के होला? हामी भन्छौँ नि जाडोमा भन्दा गर्मीमा रोग बढी हुन्छ, बच्चाहरू बढी बिरामी हुन्छन् भनेर भन्छन् नि। अब यसरी चार किसिमका डिभाइड गरेर विभिन्न रोगहरू देखिने त भन्नुभयो, तर त्यसको कारण के होला डाक्टर साहब, यो गर्मीमै रोगहरू बढी देखिनेको अलिकति जानौँ न।
अब हामी अगाडि जसरी चार भागमा डिभाइड गरिएर वर्गीकरण गरेका थियौँ, त्यही वर्गीकरणलाई नै अहिले चाहिँ हामी निरन्तर दियौँ।
हो हो हुन्छ,
हामीले चाहिँ अघिल्लो पटक हामीले भन्ने बेलामा वर्गीकरण गर्ने बेलामा कीटाणुको, घामको अथवा गर्मीको भनेर भनेका थियौँ।
हो हो
गर्मीमा चाहिँ मुख्य रूपबाट डिहाइड्रेसन, सनबर्नहरूको कुराहरू चाहिँ हामीले के भन्यौँ, त्यो चाहिँ तापक्रमको कारणले गर्दाखेरि र हावामा हुने मोइस्चरहरू कम भएको कारणले गर्दाखेरि चाहिँ हाम्रो के हुने भयो, यो रोगहरू चाहिँ बढा देखिने भयो होइन।
बढ्यो, हो
त्यो बाहेक पनि हाम्रो शरीरबाट चाहिँ हाम्रो शरीरमा हुनुपर्ने जुन नर्मल लेभल अफ फ्लुइड हुन्छ 55 देखि 60%, त्यो चाहिँ हाम्रो शरीरबाट चाहिँ लस हुने कारणले गर्दाखेरि पनि यो कुराहरूमा चाहिँ सनको कारणले अथवा गर्मीको कारणले देखिने भयो अथवा तापक्रमको कारणले देखिने भयो। त्यस्तै गरी लामखुट्टेको कुराहरू भनेको थिएँ। गर्मी सिजनमा चाहिँ लामखुट्टेको लागि फेभरेबल इन्भाइरोमेन्ट जुन बन्छ आफूलाई उत्पादन गर्नलाई, प्रजनन गर्नको लागि चाहिँ जुन साइकल, ब्रिडिङको साइकलहरू हुन्छ, उपयुक्त आउँछ हजुर।
उपयुक्त चाहिँ मौसम त्यो बेला उसलाई सहज हुन्छ,
त्यो मौसम चाहिँ, यो मौसम चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि सहज हुने भयो,
उसको लागि सहज हो।
होइन। त्यसै कारणले गर्दाखेरि चाहिँ यो मौसममा लामखुट्टेको रोगहरू बढी देखिने भयो लामखुट्टेको कारणले। यसै गरी हाम्रो गर्मी कारणले गर्दाखेरि खानाहरू चाँडो सड्ने, गल्ने होइन, त्यसपछि त्यसमा चाहिँ ब्याक्टेरियाहरू चाहिँ चाँडो चाहिँ आफूलाई उत्पादन गर्ने, त्यसको पोइजनले गर्दाखेरि अथवा त्यसको टक्सिनले गर्दाखेरि चाहिँ हामीहरू चाहिँ त्यो खाएको टक्सिनले गर्दाखेरि चाँडो फुड पोइजनिङ हुने, झाडा पखाला लाग्ने, ज्वरोहरू आउने होइन, यो कारण हुनसक्छ।
ग्रोथ गर्ने हो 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 एकदम
यतै अब सर्पको कुराहरू गर्दाखेरि अवश्य पनि फेरि यही सिजनमा चाहिँ तपाईँहरूको नयाँ पात पतिङ्गरहरू उम्रिने, झाडीहरू उम्रिने, त्यही झाडीहरूमा चाहिँ सर्पहरूलाई चाहिँ बस्नको लागि सहज हुने।
हो हो
अनि सँगसँगै सर्पको लाइफ साइकलमा एउटा कुरा बुझ्नु पर्दाखेरि चाहिँ सर्प जाडोमा हाइबरनेसनमा जान्छ, गर्मीमा चाहिँ एस्टिभेसन भन्छ हाम्रो भाषामा, जुन चाहिँ जाडोको सुताइबाट बाहिर निस्किएर उसले चाहिँ पानीको लागि, आहारको लागि खोज्न जाने बेलामा चाहिँ बढी भेटिने भएको भएर सर्पदंशको कुराहरू पनि यसैमा चाहिँ जोडिन्छ।
हो ओके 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 ओके, भनिसकेपछि त जुन चारवटा ती कारणहरू थिए नि त, विभिन्न खालका रोगहरू देखिने कारणहरू, ती चारवटा कारणलाई उपयुक्त वातावरण फेरि यो गर्मी मौसममा हुने कारणले त्यति बेला यी रोगहरू बढी देखिन्छन् भन्ने कुराले डाक्टर साहबले जानकारी गराउनु भयो।
हजुर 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 हजुर।
अब अत्यन्तै महत्त्वपूर्ण कुराको जानकारी गराउँदै गर्दा गर्मी मौसममा प्रायः जसो हामीले सामान्य भाषामा बुझ्ने झाडापखाला, टाइफाइड, डेङ्गु, मलेरिया साथै छालाका रोगहरूबाट बढी चाहिँ ग्रसित हुन्छ भनेर बताउनु भयो। भने यस्ता किसिमका रोगहरूबाट तपाईँहरू जस्तो डाक्टर साहबहरू अथवा अन्य प्यारामेडिक्सहरू अथवा हस्पिटलमा जानुभन्दा अगाडि घरायसी तहबाटै पनि त केही जोगिने उपायहरू त छन् होला है। हाम्रा दर्शकहरूले अहिले बिहानी बसाइमा आफ्नो घरमा बसेर चिया पिँदै गर्दा हामीलाई हेरिरहनु भएको छ, तपाईँ र म बिचको अन्तर्वार्ता सुनिरहनु भएको छ भने तपाईँको भनाइबाट घरायसी तहबाटै यी अहिले हामीले भनेका नामा जुन नामाकरण गऱ्यौँ ती रोगहरूबाट घरायसी तहबाटै जोगिनलाई के के छेकबारका उपायहरू अपनाउन सकिन्छ, यसबारेमा बताइदिनु डाक्टर साहब।
हवस्, धन्यवाद। अब यी प्रत्येक कुराका चाहिँ आफ्ना घरमै पहिला चाहिँ समस्या समाधान गर्न सकिने कुराहरू हो।
हो
पहिलो कुरो भनेको चाहिँ हामीहरू आफैबाट घरमा रोगहरू उत्पादन हुन्छन्, त्यो कुराहरूलाई चाहिँ ख्याल गर्नुपर्ने हुन्छ। आफ्नो बानी बेहोरा रहनसहनलाई चाहिँ मोडिफाइड गर्यो भने अवश्य पनि घरमै चाहिँ तिनीहरूको कुराहरू आउँछन्, अवश्य पनि अस्पताल जानु पर्दैन, कमै पर्ला पनि अथवा परे पनि हामीले अरू कुराहरू गरौँला।
ओके,
अब सबैभन्दा फेरि अघिकै पोइन्टमा आउँ, त्यहीँबाट कुरा गर्दाखेरि सबैलाई सहज हुन्छ जस्तो लाग्छ।
एकदम एकदम हो त, जहाँबाट जर हो फेरि त्यसलाई त हटाउनु त्यहीँ जानु पर्यो।
त्यहीँबाट होइन, अब त्यहीँ जाँदाखेरि चाहिँ सहज हुन्छ जस्तो लाग्छ।
हजुर
सर्वप्रथम चाहिँ तपाईँको कीटाणुको कुराबाट सुरु गरेँ मैले।
एकदम एकदम हजुर
अहिले कीटाणुको कुराहरू सुरु गर्दाखेरि तपाईँले हाम्रो नर्मल प्रचलन के छ भने बिहान बेलुका चाहिँ बचिरहेको खानाहरू चाहिँ राख्ने, फ्रिजमा राख्ने, भोलिपल्ट चाहिँ तताउने खाने होइन।
राख्ने, तताउने एकदम
अनि अथवा कतिपयको घरमा त फ्रिजहरू पनि छैन, यतिकै पनि छोपेर राख्ने, भोलिपल्ट खाने यो पनि छ, अथवा बिहानको बेलुका बाँकी रहेको खाने, यो पनि कुराहरू छ।
छोपेर राख्ने, बेलुका तताएर खाने।
यही तताएर खाने गर्दाखेरि चाहिँ हाम्रो ब्यासिलस सिरियस भन्ने एउटा किसिमको ब्याक्टेरिया हुन्छ, जुन चाहिँ रिहाइड्रेटेड राइस सिन्ड्रोम भन्छ, जुनले फुड पोइजनिङ गराउँछ है।
हो हो
अब यो चाहिँ कस्तो हुन्छ भने जेनरली तपाईँको 6 घन्टा पछाडि, खाइसकेको 6 घन्टा पछाडि चाहिँ 18 घन्टासम्ममा तपाईँलाई फुड पोइजनिङको सिम्टमहरू जुन चाहिँ देखाउन सक्छ, झाडा पखाला लाग्ने, उल्टी हुने, ज्वरो आउने होइन। जुनको चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि घरमै तपाईँले यही कुरा जुन तताएर खानेकुराहरूलाई चाहिँ यति रोकिदिनु भयो भने के भयो, तपाईँको भोलि गएर ब्लक भयो।
त्यहाँबाट उब्जाउ हुने चिज त ब्लक भयो,
त्यसले गर्दाखेरि चाहिँ तपाईँलाई के भयो, भोलि गएर जुन फुड पोइजनिङको सिम्टमहरू छ, एउटा रोग चाहिँ तपाईँले घरमा आफूले यति तताएको कुराहरू चाहिँ बासी कुरा नखानाले भयो।
कन्ट्रोल गरियो।
यस्तै अरू ब्याक्टेरियाहरू पनि छन्, पानी तताएर खानु सकिन्छ हामीले घरमा होइन। त्यो पानी तताएर खाँदाखेरि जस्तो एमोबियासिसको कुराहरू गरेँ, अहिले बर्खायाममा चाहिँ डिफ्रेन्ट ठाउँबाट आउने किटा फट्याङ्ग्राहरू, टाइफाइड हाम्रो चाहिँ जुन चाहिँ हाम्रो प्रदूषित पानी चाहिँ मुखले निले पछाडि सिम्पल भाषामा भन्दाखेरि होइन, त्यसले चाहिँ भोलि गएर ज्वरोहरू गराउने टाइफाइड त्यसैको इक्जाम्पल हो होइन।
हो हो, एकदम एकदम हो हो, त्यही त हो नि, एकदम
अब त्यो पानी चाहिँ तपाईँले उमालेर खान सक्नुहुने भयो, फिल्टर गरेर खान सक्नुहुने भयो, अथवा त्यो पनि छैन तपाईँको घरमा चाहिँ त्यो दुइटै सुविधा छैन भने सोडास प्रविधिहरू चाहिँ हामीले अप्नाउन सकिन्छ, बोतलमा पानी राखेर सुकाएर होइन, त्यो कुराहरू। यसै गरी लामखुट्टेबाट चाहिँ बच्नको लागि घरायसी उपाय एकदम सजिलो छ नि। तपाईँहरूले चाहिँ घरको वरिपरि झाडीहरू सकेसम्म नराख्ने, पानी जम्ने खाल्टाखुल्टीहरू चाहिँ पुर्नु पर्यो।
हो,
अनि त्यो बाहेक चाहिँ तपाईँले अहिले अब डेङ्गुहरू चाहिँ मोस्टली सर्भाइभ गर्ने भनेको डेङ्गुले आफ्नो मस्किटोहरू लामखुट्टेहरूलाई चाहिँ वृद्धि गर्ने भनेको कहाँ भन्दाखेरि फ्रिजको पानीमा, टायरको पानीमा होइन, त्यस्तै एसीको पानीमा, यो कुराहरूलाई चाहिँ दिनदिनै चेन्ज गर्नु पर्यो कि होइन, रिसाइकल गर्नु पर्यो।
हो, एकदम हो,
किनभने त्यसैको कारणले गर्दाखेरि चाहिँ त्यहाँ लामखुट्टेको वृद्धि विकास भइरहेछ, त्यसले तपाईँलाई चाहिँ उ गर्छ, त्यो भयो। त्यो बाहेक हामीले लामो कपडाहरू लगाउन सक्ने भयौँ लामखुट्टेबाट टोक्नको लागि, क्रिमहरू पाउँछ बजारमा होइन।
हो, एकदम
अनि त्यो बाहेक पनि सरकारले, नेपाल सरकारले चाहिँ हाम्रो मेडिकेटेड नेट्सहरूको चाहिँ उपलब्ध जरुल कार्यक्रम गरिरहेछ।
हो। झोल वितरणका कार्यक्रमहरू ल्याएको छ विभिन्न ठाउँमा। हो
यसै गरी तपाईँहरूलाई चाहिँ हाम्रो हात्तीपाइलेको लागि चाहिँ सरकारले औषधिहरू वितरण गर्यो, त्योमा चाहिँ इन्भल्भ हुनु पर्यो, एक्टिभली पार्टिसिपेट हुनु पर्यो होइन, त्यसले चाहिँ राम्रो कुराहरू गर्ने भयो।
हो, एकदम
त्यस्तै तेस्रो कुरा चाहिँ हाम्रो सनबर्नको अथवा हाम्रो गर्मी मौसमको कारणले गर्दाखेरि त्यसमा चाहिँ सकेसम्म आफूलाई रिहाइड्रेटेड गर्ने प्रयासहरू गर्नु पर्यो।
हो,
सबैभन्दा पहिला तपाईँ चाहिँ लङ कपडाहरू अघि भने जस्तै कुराहरू गर्ने, सकेसम्म घाममा चाहिँ कम निस्किने, किन काम गर्नुपर्ने हुन्छ त्यो कामहरूलाई चाहिँ छोट्याउने, आफूलाई चाहिँ सकेसम्म रिहाइड्रेटेड गर्ने कुराहरू गर्नु पर्यो। त्यो बाहेक लामो कपडाहरू, छाताहरू के के प्रयोग गर्न सकिन्छ, घरकै कुराहरू भयो होइन। अनि त्यो बाहेक सर्पको लागि पनि हामी जस्तै त्यही अघि नै झाडीहरूको कुरा गऱ्यौँ, तिनीहरूबाट नै हामीहरू चाहिँ यिनी नै घरेसी, यिनीहरूले नै छेकबार गर्न सकिन्छ, यिनी नै घरेसी मेथडहरू हुन् भन्ने
एकदम यसको छेकबार चाहिँ गर्न सकिन्छ। धन्यवाद, धन्यवाद डाक्टर साहब। भनिसकेपछि त जहाँबाट रोग उत्पत्ति हुने हो, उत्पत्ति हुने ठाउँमै त्यसको निगरानी गऱ्यौँ, छेकबार गऱ्यौँ भने त बचिने भयो।
बचिने
भनेपछि त तपाईँले चार किसिमका कारणहरूबाट विभिन्न रोग जन्मे, तर तिनै चार किसिमका कारणहरूबाट जन्मिने विभिन्न रोगलाई घरायसी तहबाटै छेकिने उपायहरू त सजिला रहेछन् त।
सजिला छन्।
मात्र हामी के हुनु पर्यो, आफू बुझ्नु पर्यो, व्यवहारमा लागू गर्नु पर्यो।
हजुर, लागू गर्नु पर्यो।
हवस् डाक्टर साहब, हामी प्रश्नोत्तरको क्रममै छौँ।
हस् हस् हजुर।
अत्यन्तै महत्त्वपूर्ण र हाम्रो चाहिँ दैनिक जीवनमा प्रयोग हुने कुरा र घरायसी तहबाटै पनि गर्न सकिने कुराको जानकारी गराउनु भएको छ। अब हामी यो गर्मी मौसममा प्रायः जसो डिहाइड्रेसनको समस्या भनेर चाहिँ नाम सुनिन्छ। डिहाइड्रेसन भयो होइन, डिहाइड्रेसनको समस्या बढी हुन्छ भन्ने कुराहरू सुनिन्छ। यो के हो त डिहाइड्रेसन, कसरी हुन्छ, यसको बारेमा पनि अलिकति हाम्रा दर्शकहरूलाई बताइदिनुहोस् न।
अब सर्वप्रथम चाहिँ यो डिहाइड्रेसन गर्मी मौसममा किन हुन्छ भनेर प्रश्न गर्नुभयो। सिम्पल कुरा के हो भने हामीले चाहिँ यदि कुनै ग्यासमा तलबाट आगो लगायौँ भने पानी चाहिँ बाफ बनेर उड्छ।
हो,
हाम्रो शरीरलाई एउटा भाँडा सम्झिने हो भने हामीलाई कन्टिन्युस हिट रेडिएसन प्रोभाइड केले गरिरहेछ भन्दाखेरि सनले गरिरहेछ।
सनले गरेछ।
र हाम्रो शरीरको पहिलो कुरो हाम्रो शरीरमा कति पानी हुन्छ भन्ने कुरा चाहिँ पहिला बुझ्नुपर्ने हुन्छ। हाम्रो शरीरमा अहिले हुने भनेको हाम्रो नर्मल पानी भनेको 55 देखि 60% चाहिँ नर्मल पानी हुनुपर्छ। तर यो चाहिँ नर्मल कन्टिन्युसली त्यहाँबाट जुन सनले हिट रेडिएट गरिरहेछ त्यो हिटको कारणले गर्दा हाम्रो शरीरबाट चाहिँ इन अ फर्म अफ तपाईँको पिसाबबाट पनि जान सक्ने भयो, एउटा चाहिँ पसिनाको रूपबाट पनि जान सक्ने भयो होइन, अर्को भनेको चाहिँ तपाईँको नर्मल सेलहरूबाट चाहिँ लस भइरहेको हुन्छ। त्यो तिनवटा रूपबाट चाहिँ तपाईँहरूको लस हुन सक्ने भयो। अब त्यो लस चाहिँ जेनरली कस्तो हुन्छ भने पिसाब, म यही कुराहरूमा आउँछु, 50% र 55% र 60%को ग्यापको कुराहरू गर्दैछु।
हजुर हजुर
यदि तपाईँको चाहिँ 1% 2% चाहिँ भन्दा धेरै चाहिँ हाम्रो नर्मल स्वेटबाट चाहिँ पसिनाहरू बाहिर लस हुँदैन होइन, अनि पानीहरू लस हुँदैन। तर गर्मीको सिजनमा कन्टिन्युस हिटले चाहिँ तपाईँलाई कन्टिन्युस हिट दिइराख्दाखेरि तपाईँको त्यो पर्सेन्टेज चाहिँ बढ्न जान्छ र बढ्दाखेरि तपाईँले चाहिँ एडिक्वेट रूपबाट आफूलाई चाहिँ पानीहरू सप्लाई गर्नु भएन भने त्यस पछाडि चाहिँ तपाईँको शरीरमा हुनुपर्ने जति मात्राको चाहिँ पानी थियो त्यो पानी चाहिँ के हुने भयो, घट्ने भयो। जति घट्ने भयो त्यसले गर्दाखेरि चाहिँ तपाईँको शरीरमा आवश्यक पर्ने सेलहरूलाई चाहिँ सर्भाइभ गर्नको लागि पानीहरू त पुग्दैन।
हुँदैन।
त्यसैलाई चाहिँ हामीले के भनिन्छ, डिहाइड्रेसन भनिन्छ। डिहाइड्रेसन चाहिँ अब यो तरिकाले के भयो, हाम्रो पसिनाको माध्यमबाट चाहिँ लस भइरहेछ एउटा। अब यसलाई चाहिँ कसरी बच्ने पनि सोध्नुभयो, कसरी पूर्ति गर्ने भन्ने कुराहरू चाहिँ मुख्य रूपबाट हाम्रोमा कस्तो छ भन्दाखेरि पानीहरू चाहिँ म यहाँ ओपिडीमा बसिरहेको हुन्छु होइन, धेरै बिरामीहरू आइराख्नुहुन्छ, धेरैजनाले चाहिँ पिसाब खोल्यो अनि त्यसपछि पिसाब चाहिँ पहेँलो भयो, खुट्टा दुख्न थाले के गर्ने, टाउको दुख्न थाल्यो के गर्ने भन्नुहुन्छ।
कसरी पूर्ति गर्ने त? हो
यी सबै चाहिँ डिहाइड्रेसनका एउटा सिम्टमहरू हुन् होइन। तपाईँको चाहिँ पानीहरू चाहिँ शरीरमा नपुग्दा बित्तिकै तपाईँको किडनीले चाहिँ गर्नुपर्ने जुन फिल्ट्रेसन हुन्छ त्यो फिल्ट्रेसन चाहिँ गर्न सक्दैन।
हो
त्यसैले गर्दाखेरि युरिन के हुन्छ, कन्सन्ट्रेटेड हुने भयो, झन् पहेँलो देखिँदै जाने भयो होइन।
एकदम
शरीरमा चाहिँ अरू नपुगे पछाडि तपाईँलाई टाउको दुख्ने, बढी रिङ्गटा लागे जस्तो हुने, यी कुराहरू पनि यहाँबाट हुने भयो। अब त्यसलाई पूर्ति गर्नको लागि सबैभन्दा एकदम घरमा पाउने एकदमै सिम्पल उपायहरू छन् हाम्रो माध्यमहरू, जस्तो पानी, सादा पानी भयो। त्यो बाहेक चाहिँ हामीले एकदमै सही तरिकाको उपचार गर्ने हो भने ओरल रिहाइड्रेसन सोल्युसन ORS अथवा जीवनजल होइन।
एकदम हो
त्यो बाहेक पनि घरमा प्रायः जसो सबैकोमा तपाईँले दालहरू बनाउनुहुन्छ, दालकै झोल पनि हुन्छ होइन, जुसहरू हुन्छ, दही मही पाउने ठाउँ भयो यो होइन, त्यो पनि हुने भयो।
मजा हो दही हुन्छ एकदम एकदम
यिनीहरूले चाहिँ हामीलाई आफूलाई रिचार्ज गर्नलाई चाहिँ सहयोग गर्छ।
हो।
त्यति कुरो चाहिँ लिनु पर्यो। 3-4 लिटर एटलिस्ट पानी पिइदिनु भयो भने पनि दिनमा चाहिँ तपाईँको कति पर्सेन्ट लस भइरहेछ भन्ने कुराहरूलाई चाहिँ हामीले के भन्छ नर्मलाइज गर्न सकिने।
नर्मल्ली मानिसको जीवनमा दिनमा हामी यसरी भन्दा कति लिटर जति पानी चाहिँ पिन भनेर सल्लाह दिन मिल्छ डाक्टर साहब?
अब यस्तो छ, यो चाहिँ खासमा बडी वेटको आधारमा हेर्नुपर्छ र सबैभन्दा पहिलो कुरो चाहिँ हामीले पानी किन पिउनुपर्छ र पानी कति पिउनुपर्छ भन्ने कुराको चाहिँ मेकानिजम भयो।
ओके ओके।
हामीले चाहिँ शरीरमा पानी चाहिँ हाम्रो शरीरको सबै टिस्युहरूलाई रिफ्रेसमेन्टको लागि र त्यहाँ भएको टक्सिनहरू चाहिँ रिमुभ गर्नको लागि र रगतमा भएको चाहिँ रिमुभ गर्नको लागि किडनीको GFR हुन्छ हाम्रो नर्मल फिल्ट्रेसन रेट मेन्टेन गर्नको लागि चाहिँ पानी पिउने हो, रिहाइड्रेसन गर्ने हो। अब नर्मल्ली हाम्रो कस्तो हुन्छ भन्दाखेरि दिनको त्यो भ्यालुहरू क्यालकुलेट गर्दाखेरि चाहिँ लगभग लगभग 3 देखि 4 लिटर चाहिँ आउँछ
चाहिँ सामान्य रूपमा चाहिँ यति पानी खानुहोस् भनेर सल्लाह दिँदा त्यो चाहिँ सार्थकता हुन्छ।
खानु चाहिँ भन्नुपर्छ, त्यो चाहिँ हुन्छ, सार्थकता हुन्छ।
धन्यवाद डाक्टर साहब, अत्यन्तै महत्त्वपूर्ण कुराको जानकारी गर्नु।
हुन्छ,
अब हामी यो गर्मी मौसममा फेरि विभिन्न पेय पदार्थहरूको डाक्टर साहब, जुन कोक, फेन्टा, फ्रिजमा राखेको पानी होइन, अलि बढी गर्मी भयो बढी नै चिसो खान पऱ्यो भनेर फ्रिजमा राखेको पानी होइन, अनि बियर साथै अन्य खानेकुरा पनि फ्रिजमा राखेर खाने गरेको पाइन्छ।
हजुर हजुर हजुर।
यसबारे हाम्रा दर्शकहरूलाई के सुझाव दिनुहुन्छ?
अब यो चाहिँ एकदम महत्त्वपूर्ण प्रश्न चाहिँ गर्नुभयो। यो अहिले गर्मी मौसम भए पछाडि मान्छेहरू चाहिँ अहिले अब मौसम गर्मी मौसम भइसकेपछि बढी चाहिँ प्यास लाग्ने अनि त्यसपछि बढी चिसोहरू मन लाग्ने होइन, अनि प्रायः जसो चाहिँ चोकमा गइहाल्ने अनि कोक फ्यान्टा ल्याइहाल्ने चलन छ होइन।
चिसो खान मन लाग्ने ले अन्य हो
अब यसले चाहिँ गर्ने असरहरूको बारेमा चाहिँ पहिलो कुरो एकदमै अध्ययन जानकारी हुनुपर्छ।
हो
अब यो हाम्रो चाहिँ खासमा यो पेय पदार्थहरूलाई चाहिँ हाम्रो कार्बोनेटेड ड्रिङ्कहरू भनेर चाहिँ भनिन्छ। अब यसले चाहिँ हाम्रो के के गराउँछ भनेर चाहिँ हाम्रो नर्मल कुराहरू चाहिँ बुझ्नु पर्यो।
एकदम
सबैभन्दा पहिला चाहिँ हाम्रो पाचन प्रणालीमा हामीले खाए पछाडि मुखबाट सुरु गरौँ।
हो
यसको लागि सबैभन्दा पहिला चाहिँ हाम्रो दाँतमा जाँदा बित्तिकै दाँतको चाहिँ दाँतमा किरा लाग्ने भन्छ हाम्रो व्यवसायमा, दाँत डेन्टल क्यारिज भन्छ।
हो
त्यो बाहेक हाम्रो ओरल फ्यारिङ्सबाट चाहिँ अब्जर्भ हुँदै गएर पेटमा जाने बेलासम्ममा तपाईँको नर्मल माइक्रो अर्गानिजम जुन हुन्छ, नर्मल ब्याक्टेरिया जुन तपाईँलाई चाहिँ पाचन प्रणालीमा हेल्प गर्छ, त्यो ब्याक्टेरियाहरूको पनि तपाईँको ग्रोथहरू हुन दिँदैन। त्यसले नदिएपछि तपाईँको के भयो, खाएको कुराहरूलाई पनि पचाउनलाई चाहिँ गाह्रो हुने भयो होइन।
गाह्रो
त्यो बाहेक पनि अब तपाईँको खुट्टाहरूको चाहिँ क्याल्सियमहरूको कुराहरूलाई चाहिँ कमजोर गराउने, जस्तो दाँत र दाँत पनि क्याल्सियम भयो, हड्डी पनि क्याल्सियम भयो, त्यसले दुइटैलाई चाहिँ के गराउने भयो भन्दाखेरि कमजोर बनाउने भयो।
कमजोर
त्यो बाहेक दीर्घ रोगहरूमा चाहिँ यसले महत्त्वपूर्ण रूपबाट चाहिँ रोल प्ले गरेको हुन्छ। जस्तो सबैभन्दा मुख्य भनेको चाहिँ यसले हाम्रो ओबेसिटी भन्छ, ओबेसिटीलाई चाहिँ मोटोपनालाई चाहिँ यसले चाहिँ के भन्छ प्रोत्साहन गर्छ।
मोटोपना एकदमै
मोटोपनाका आफ्ना साइड इफेक्टहरू छन्, त्यो धेरै लामो छन्, हजुरले होइन बुझ्नु पाउला जाउँला होइन।
त्यो लामो हुन्छ। फेरि फेरि कुनै त्यही शीर्षकै पारेर जाउँला।
अनि तिनीहरूले चाहिँ गर्ने भएको हुँदाखेरि तिनीहरूले फाइदाजनक चाहिँ केही पनि देखिँदैन खासै, चिसोको लागि खानेकुराहरू फरक छन्। तर अब अहिले चाहिँ घरमा भएको जुसहरू खान सकिने भइयो, पानीहरू होइन, मैले अघि नै भने जीवनजलहरू, अनि त्यो बाहेक पनि अहिले त अब बजारमा चाहिँ महीको नयाँ चाहिँ प्रचलन
आएको छ नि त अहिले, के अरे बुद्धभूमिको मही भन्ने एउटा प्रचारमै आइरहेको छ नि।
मैले देखेँ पनि होइन, यो कुराहरू खाँदाखेरि चाहिँ बरु स्वास्थ्यलाई बढी फेभर गर्छ कि राम्रो गर्ने भयो।
ए देख्नुभयो। ओके। अनि यो प्रायः जसो फेरि के फ्रिजमा राखेको खानाहरू पनि अलि बढी युज गर्ने होइन, गर्मीमा बेलुका पकाउनुभन्दा बिहानै पकाएर राखेको दाल चाहिँ बिहानै राखौँ, फ्रिजमा छँदैछ, बेलुका भात मात्रै पकाएर खाउँ भन्ने पनि कहीँ कतै परिवारहरू भेट्छु मैले।
हजुर,
यसको बारेमा अलिकति के सुझाव दिनुहुन्छ छोटोमा?
मैले चाहिँ यो कुरा अघि भन्दा बिर्सिएछु है। अब यसमा चाहिँ खासमा चाहिँ के भन्छ भन्दाखेरि हाम्रो अध्ययनले बोतलमा राखेको र रेफ्रिजरेटरमा राखेको भन्छ कि डिप फ्रिजमा राखेको, यो कुराहरूले चाहिँ हाम्रो क्लोस्ट्रोडियम बोटुलिनम भन्ने चाहिँ टिपिकल अर्ग्यानिजम हुन्छ, जुनले चाहिँ तपाईँको बोटल्समा हुन्छ भन्छ कि बोटुलिनम फर बोटल्स।
ठिक छ। हो, एकदम फ्रिजमा राखेको हो, एकदम एकदम बोटल्स
त्यसले के गराउँछ भन्दाखेरि तिनीहरूको टक्सिनहरू चाहिँ त्यो फ्रिजे गरेर राखेको चाहिँ खानाहरूमा चाहिँ भेटिने र तिनीहरूले चाहिँ स्पेसल्ली बच्चाहरूमा चाहिँ बोटुलिजम भन्छ होइन, फ्लपी बेबी सिन्ड्रोम, बच्चाहरू चाहिँ ललाक लुलुक हुने, मासलहरू नचल्ने, यसै गरी हाम्रो एडल्टहरूमा पनि बोल्नलाई चाहिँ गाह्रो हुने, लडबडाउने, मुटुहरू ढुकढुक हुने, आँखाहरू चाहिँ बन्द हुने जस्ता चाहिँ अब त्यो बाहेक पनि हाम्रो नर्मल यो झाडा बान्ताहरू त हुने नै भयो। त्यो सँगसँगै हाम्रो के हुन्छ भन्दाखेरि यो पनि देखिने भयो।
एकदम
अझ कतिपय बिरामीहरू त मैले चाहिँ एक ठाउँमा काम गर्ने बेलामा देखाएको थिएँ, आँखाहरू चाहिँ धमिलो भएर पनि आउनु भएको थियो, त्योहरू पनि देखिने होइन। यो चाहिँ मुख्य रूपबाट बोटुलिनमहरू यही गर्मी सिजनमा चाहिँ यो फ्रिजमा खानाबाट चाहिँ बासी खानाबाट चाहिँ आएको भेटिएको थियो कि।
त्यही फ्रिजको खानाबाट चाहिँ। धन्यवाद, धन्यवाद डाक्टर साहब, अत्यन्तै महत्त्वपूर्ण कुराको जानकारी गर्नुभयो। अब यो फेरि गर्मी मौसममा फुड पोइजनिङ र अलि हामी छालाको कुरा त अघि गरिसकेका छौँ, आँखाको समस्या पनि बढी देखा पर्छ।
हजुर हजुर
यो आँखाको समस्या पनि बढी देखा पर्नेको कारण र फुड पोइजनिङ पनि बढी हुने कारण चाहिँ अलिकति हुन त फुड पोइजनिङको कुरा अघि आएको छ, ब्याक्टेरियाको कुरा र खानाको कुरा त जोड्नु भएको छ, यसलाई पनि समाधान कसरी गर्ने र थोरै कारण चाहिँ के होला अलिकति जान्नु न डाक्टर साहब।
हजुर। अब फुड पोइजनिङको बारेमा पनि मैले अघि पनि भने, अब समाधानको कुराहरू पनि लगभग लगभग सबै कुराहरू आइसकेका छ होइन।
हो, आएको छ।
अब
अलिकति त्यो आँखाको कुरा।
आँखाको कुरामा आउँदाखेरि चाहिँ गर्मी मौसममा प्रायःजसो चाहिँ हाम्रो एलर्जी कन्जङ्टिभाइटिस, यसै गरी चाहिँ ब्याक्टेरियल कन्जङ्टिभाइटिसहरू पनि देखिने र पसिनाको कारणले के अरे यो दुईटा रोगहरू चाहिँ बढी देखिने गर्छ आँखामा चाहिँ।
हजुर।
आँखाहरू पाक्ने भनेर आउनुहुन्छ विशेष गरी चाहिँ यो आँखाहरू पाक्ने चाहिँ ब्याक्टेरियाको ओभरग्रोथकै त्यही फेभर फेरि त्यही नै अघिकै जरामै पुग्छ, जहाँबाट सुरुवात गऱ्यो हामी त्यही नै पुग्ने भयो।
हो, सुरुवातीबाट आउँछ, त्यही नै जान्छ एकदम। हो हो
अनि त्यो खानाहरू अनि हातहरू जुन पसिना आइरहेको हात हुन्छ, ब्याक्टेरिया ग्रोथ भइरहेको हातहरू हुन्छ, जुन बासी खानाहरू खानुहुन्छ त्यो कुराहरू चाहिँ हातहरू सरसफाइ नगर्ने होइन, शरीरको विभिन्न भागमा लैजाने, आँखामा पनि लैजाने, कानमा पनि लैजाने, मुखमा पनि लैजाने गर्दाखेरि आँखामा पनि तिनीहरूलाई चाहिँ ब्याक्टेरियाहरूलाई फेभर ग्रोथ गर्नको लागि फेभर गर्ने भयो।
हो हो एकदम। हो हो हो।
त्यसले गर्दाखेरि चाहिँ आँखाका रोगहरू देखिने भयो, एउटा पार्ट भयो। अर्को कुरा भनेको तपाईँको चाहिँ यो पसिनाको कारणले आँखाहरूमा चाहिँ एलर्जी भएर हुने एउटा पार्ट भयो। र अझ अर्को कुरा भनेको चाहिँ गर्मीको कारणले तपाईँको आँखामा चाहिँ स्वेट, आँखाको जुन आउनुपर्ने आँसु हुन्छ, नर्मल हाम्रो आँखाको लागि लुब्रिकेसन हुन्छ, त्यो आँखाहरूको चाहिँ ड्राइनेस भएर आउने कुराहरू। अब यो ड्राइनेसमा चाहिँ आँखाहरू चाहिँ चिलाए जस्तो हुने, मिचिरहनु मन लाग्ने होइन, त्यस पछाडि चाहिँ बाहिरबाट केही ढुङ्गा माटोहरू पऱ्यो कि जस्तो चाहिँ सेन्सेसनहरू आउने, आँखा रातो हुने, अनि त्यस्तो किसिमको लक्षणहरू आउँछ।
जब आँखा सुक्खा हुन्छ अनि त्यस्तो किसिमको लक्षण आउने।
यो सबै गर्मीको कारणले गर्दाखेरि त्यो चाहिँ एडिक्वेट रूपबाट चाहिँ तपाईँको टियर ग्ल्यान्डहरूले फङ्सनिङ गर्न सकेन भने डिहाइड्रेसनकै पार्टबाट चाहिँ आउने भयो पनि।
अनि त्यसलाई समाधान गर्नलाई त्यही अघि हामी जुन डिहाइड्रेसनलाई रिहाइड्रेट गर्ने भन्नुभयो, त्यही कारणबाट नै त्यसको समाधान हुन्छ कि अरू केही उपाय छ आँखाको बारेमा?
हजुर। अब त्यसमा चाहिँ आँखामा चाहिँ हामीले नर्मल हाम्रो के हुन्छ भन्दाखेरि फेसवासबाट होइन, नर्मल सफाइ पानीहरूबाट, ट्राउकोमाको इक्जाम्पल दिएँ मैले यसमा होइन, त्यसमा त हाम्रो मुख धुने नै भनेर दिएको छ त्यसमा त होइन।
एकदम हो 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 एकदमै।
त्यसै गरी सरसफाइमा मुख्य रूपबाट ध्यान दिने भयो। त्यो बाहेक पनि कहिलेकाहीँ चाहिँ आँखा सुक्खा भयो भने नजिकको चाहिँ अब चिकित्सकहरूकोमा गएर चाहिँ आँखाको लागि औषधिहरू चाहिँ लिएर आउन सकिन्छ त्यसको लागि चाहिँ।
भेट्न धन्यवाद।
हजुर
ठिक छ डाक्टर साहब, अब हामी कार्यक्रमको झन्डै अन्त्य अन्त्यतिर पनि छौँ।
हजुर
यो अब गर्मी भयो होइन, अब यसरी जोगिनुपर्छ भनेर सल्लाह दिने त एउटा पाटो छ, तर हामी त फेरि विकासोन्मुख मुलुकका मान्छेहरू छौँ, काम गरेर खानुपर्छ, रोजीरोटी त फेरि चलाउनुपर्छ, रोजीरोटी नचलाइकन त फेरि पेट त पालिँदैन होइन, परिवार त धानिँदैन।
हजुर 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 हजुर
अब यस्तो अवस्थामा जुन गर्मी छ भनेर भित्र बसेर फेरि रोजीरोटी त चल्दैन। अनि यस्तो समस्या भएका देशका हामी बासिन्दाहरूलाई गर्मीबाट पनि बच्नु छ, आफ्नो दैनिकी पनि चलाउनु छ।
हजुर।
अब कस्तो सुझाव दिएर हाम्रा दर्शकहरूलाई समस्या पनि नपरोस्, आफ्नो दैनिकी पनि चलोस्, अलिकति टिप्समूलक चाहिँ सुझाव हाम्रो दर्शकलाई के दिन चाहनुहुन्छ?
सबैभन्दा पहिला यो एकदमै महत्त्वपूर्ण प्रश्न राख्नुभयो, किनभने यो हामी एकदम यो परिवेशमा भएको मान्छेहरूको लागि एकदमै महत्त्वपूर्ण प्रश्न हो भन्ने मलाई लाग्छ।
हो,
अब यहाँ पनि अघिकै जराबाट चाहिँ हामीहरू समायो भने सजिलो हुन्छ जस्तो लाग्छ।
ठिक छ, ठिक छ,
हामी चाहिँ जुन गर्मीको कुराहरू गरेका थियौँ, गर्मीबाट लाग्ने सनबर्नको कुराहरू गरेका थियौँ।
हो हो हो,
सनबर्न म्याक्सिमम् कुन टाइममा हुन्छ भनेर चाहिँ थाहा पाउँदाखेरि मध्यमको टाइम 12 बजेदेखि 2, 3, 4 बजेसम्म होइन, डिहाइड्रेसन हुने, सनबर्न हुने, तपाईँको हिट स्ट्रोक हुने टाइम भनेको म्याक्सिमम् टाइम त्यही हो।
एकदम मध्यम, हो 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 हो,
सकेसम्म त्यो टाइमलाई चाहिँ हामीले के गर्नु पर्यो, स्केप गर्नु पर्यो। सकेसम्म चाहिँ त्यो टाइममा चाहिँ घाममा धेरै बेर ननिस्किने, मध्य दिउँसोलाई चाहिँ कम न, बरु त्यसको साटो बिहानमा गर्न सकिन्छ होइन, चाँडो उठेर बिहानमा गर्न सकिने भयो एउटा।
मध्य दिउँसोलाई कन्ट्रोल गर्नु पर्यो काम, एकदम बिहान गर्नु हो,
अब जानै पर्ने पनि हुनसक्छ कहिले चाहिँ होइन, सरकारी कामहरू हुन्छन्, जानुपर्ने हुनसक्छ।
हुनसक्छ, हो हो
त्यस्तोमा चाहिँ के गर्ने भन्दाखेरि आफूलाई फुल्ली कभर गर्नु पर्यो सबैभन्दा पहिला।
हो
साथमा एउटा जीवनजल एटलिस्ट राख्नु पर्यो अथवा सादा पानी भए पनि राख्नु पर्यो होइन।
हो, राख्नु पऱ्यो, भयो भने बोक्नु पऱ्यो,
थर्ड भनेको तपाईँहरूले चाहिँ क्रिमहरू लगाउने, ह्याटहरू लगाउने, छाताहरू ओढ्ने, यो कुराहरू चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि गर्मीको मौसमले चाहिँ प्रिभेन्ट गर्न सक्ने भयो। र ख्याल गर्नु पर्यो तपाईँको चाहिँ डिहाइड्रेसन भएको छ कि छैन, किनभने मुख सुक्खा हुनु भएन होइन, आँखाहरूबाट चाहिँ एटलिस्ट मेरो आँखा ड्राई छैन भन्ने हुनु पर्यो। त्यो बाहेक तपाईँको किडनीले काम गरिरहेको छ कि छैन, पिसाबहरू कति भइरहेछ भन्ने कुराहरू चाहिँ प्रत्येक घन्टामा पिसाबहरू आउटपुट भइराखेको छ कि छैन त्यो कुराहरू ख्याल गर्नु पर्यो। त्यसै गरी दोस्रो ब्याक्टेरियाको लागि मैले भने, अब त्यसमा पनि हामीले के गर्नु पर्यो भन्दाखेरि सकेसम्म बासी सडेगलेको कुराहरू नखाउँ होइन, त्यो नखाउँ, थोरै बनाऊँ, बरु बिहानको बिहानै खाउँ, बेलुकाको बेलुका खाउँ।
नखानु पऱ्यो, हो, थोरै बनाऊ, बिहानको बिहानै खाउँ, बेलुकाको बेलुका, हो,
सकेसम्म चाहिँ हाम्रो के हुन्छ फ्रिजको कुराहरू पनि युज नगरौँ होइन।
नगरौँ,
त्यो बाहेक अब हाम्रो के हुन्छ भन्दाखेरि सर्प र लामखुट्टेको कुराहरू अघि पनि मैले जोडिसकेँ, मेडिकेटेड झोलहरूदेखि लिएर स्प्रेहरूदेखि लिएर तपाईँको चाहिँ झाडीहरू सरसफाइको कुराहरू, अनि अब सर्पदंशको प्रायः जसो हुनेको कुन टाइममा भन्दाखेरि साँझमा चाहिँ सकेसम्म ननिस्किने, निस्किने पऱ्यो भने पनि लाइटहरू लिएर, एडिक्वेट प्रकाशहरू लिएर चाहिँ निस्किनु पऱ्यो होइन।
झाडी सरसफाइका कुराहरू साँझमा, हो हो, एकदम।
त्यो गर्दाखेरि चाहिँ आफूलाई सुरक्षित भइन्छ, झाडीहरूमा नजानु पऱ्यो त्यसको लागि होइन, त्योहरू गर्नु पऱ्यो। त्यो गऱ्यो भने चाहिँ आफूहरू चाहिँ योबाट चाहिँ बच्न सकिन्छ भन्ने कुरा एउटा चाहिँ लाग्न सक्यो मलाई चाहिँ होइन। अब यति कुरा चाहिँ
धन्यवाद डाक्टर साहब। अब अत्यन्तै महत्त्वपूर्ण कुरा र जीवन उपयोगी कुरा बताइदिनु भएको छ डाक्टर साहबले। अब हामी कार्यक्रमको अन्त्यतिर नै छौँ।
हजुर
गर्मी समयमा यो देखा पर्ने स्वास्थ्य समस्याहरूमा जुन तपाईँ र म बिचको यो आधा घन्टाको बसाइमा भलाकुसारी गरिरहेका छौँ, तपाईँ र म बिचको यो प्रश्न उत्तरबाट समेट्न नसकिएको, तर हाम्रो दर्शकहरूलाई भन्नै पर्ने केही कुरा छ कि डाक्टर साहब?
हजुर। धन्यवाद। यो चाहिँ मैले कहीँ मिस गरेँ कि भन्ने लागिरहेको थियो, हजुरले पनि भन्नुभयो। अन्तिममा यो कस्तो हुँदो रहेछ भन्दाखेरि गर्मी भयो भन्ने अनि त्यसपछि एक्सेसिभ रूपबाट चाहिँ पानीहरू चाहिँ पानी मात्र सादा पानीहरू खाने प्रचलन बढिरहेछ। मैले ओपिडीमा चाहिँ धेरै बिरामीहरू देखिरहेको छु, रिङ्गटा लाग्ने, टाउको दुख्ने, मेरो मसलहरू चाहिँ थरथर भयो भनेर आउनुहुन्छ होइन, मासुहरू थरथर भयो भनेर आउनुहुन्छ, क्र्याम्प हुने होइन, तलको पैतालाहरू पोल्ने, पिसाब पोल्ने। अनि मैले चाहिँ उहाँहरूलाई सोध्छु पानी कति पिउनुहुन्छ भनेर होइन।
हो,
अनि त्यसपछि चाहिँ मैले 3-4 लिटर पिउँछु भन्नुहुन्छ। अनि त्यस पछाडिको प्रश्न मेरो रहन्छ, पानी मात्र पिउनुहुन्छ कि पानीसँग अरू कुरा पिउनुहुन्छ भनेर सोधेँ। अनि उहाँहरूले चाहिँ प्रायः जसोहरूले सादा पानी पिउने चलन छ। तर हाम्रो के बुझाइ चाहिँ अलि जनसमुदायहरू मार्फत के पुगि नराखेको हो कि भन्ने लागेको, पानी सँगसँगै हाम्रो शरीरबाट चाहिँ इलेक्ट्रोलाइटहरूको लस भइरहेको हुन्छ, जस्तो नुन, जस्तो पोटासियम, हाम्रो शरीरको लागि, मसलहरूको लागि, कन्ट्र्याक्सनको लागि, मसलहरू चल्नको लागि एकदमै अति आवश्यक कुराहरू हो त्यो।
एकदम एकदम,
त्यो चाहिँ हाम्रो के भइरहेको हुँदैन, सप्लाई भइरहेको हुँदैन। तर पानी त लस भइरहेको हुन्छ, सप्लाई भइरहेको हुन्छ, रिचार्ज भइरहेको हुन्छ।
हो हो,
अनि त्यो सोडियमहरू जुन चाहिँ लस भइरहेछ त्यो चाहिँ सप्लाई नहुँदाखेरि ती समस्याहरू चाहिँ देखिन्छ,
पानी त खाइयो तर पियो, तर उताको त्यो तत्त्वहरू चाहिँ छैन। हो हो, एकदम, हो
तत्त्वहरू चाहिँ छैन। अब त्यसलाई चाहिँ सप्लाई गर्नको लागि हाम्रो उच्चतम भनेको चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि जीवनजल हुने भयो।
जीवन
तर फेरि अब कतिपय प्रेसरको पेसेन्टहरूमा के गर्ने भन्ने कुरा आउँछ यो कुरा होइन, त्यो कुराहरू पनि ख्याल गर्ने कुराहरू।
हो, त्यो पनि हुनसक्छ फेरि। हो
अब प्रेसरको पेसेन्टहरूलाई पनि कति मात्रामा चाहिँ आफूलाई नुन चाहिन्छ, हाम्रो चाहिँ हाम्रो विश्व स्वास्थ्य सङ्गठनले नै एउटा 6 ग्रामभन्दा नखानु भनेर भनेको छ, तर कति लस भयो, मेरो कति पसिना आइरहेछ, के छ भनेर बेला बेलामा उहाँहरूले चेकअप गराउने, त्यो समस्याहरू छ कि छैन त्यो चाहिँ देखाउनु पर्यो होइन।
हो,
नभए पनि नर्मल मान्छेहरूको लागि, फिट भएको मान्छेहरूको लागि, बच्चाहरूको लागि चाहिँ यो चाहिँ पानी मात्रै नभएर नुनहरू पनि अथवा पोषक तत्त्वहरू अरू तत्त्वहरू पनि पुग्ने किसिमले चाहिँ खानु पर्यो भन्न चाहन्छु मैले चाहिँ।
धन्यवाद डाक्टर साहब। अब अत्यन्तै महत्त्वपूर्ण कुराको जानकारी गरेर हामी अब बिदा हुन बेलामा नजिक नजिक छौँ।
हजुर
तपाईँ अब यो कपिलवस्तु जिल्लाको बाणगङ्गा नगरपालिकाको जुन पिपरा अस्पतालमा धेरै भएको छैन, चान्चुन कति 1-1.5 महिना, एक महिना चान्चुन पुगेको छ।
हजुर, एक महिना।
डाक्टर साहबको यहाँको बसाइ, यो बाणगङ्गाको बसाइ, पिपराको बसाइ अत्यन्तै सुखमय त बनोस्।
हजुर।
अनि तराईको ठाउँमा यो बाणगङ्गा नगरपालिकामा पिपरा हस्पिटलमा आएर आफूले जुन सेवा दिइरहनु भएको छ, त्यस्तो केही नयाँ अनुभव भन्नै पर्ने केही कुरा छ कि यहाँको सेवाग्राहीहरूसँगको भेट, यहाँका समस्या, स्वास्थ्यमा देखिएका सेवाग्राहीहरूको समस्याको समाधान गर्ने कुरामा केही त्यस्तो भन्नै पर्ने अथवा यो बाणगङ्गावासीलाई केही सुझाव छ कि डाक्टर साहबको?
अब यो चाहिँ एकदम महत्त्वपूर्ण अन्तिम प्रश्न सोध्नुभयो जस्तो लाग्यो मलाई। यो चाहिँ हामीहरू प्रायः जसो टर्सरी लेभलमा काम गरेर तल झरेको म अहिले चाहिँ अब यहाँ ग्राउन्ड लेभलमा कसरी काम हुँदो रहेछ, के के हुँदो रहेछ भनेर भर्खरै मैले पनि सिक्दैछु, लाइफ सिक्ने नै पार्ट रह्यो होइन।
हजुर हजुर हजुर।
अनि अब अहिले चाहिँ त्यस्तो खासै रमाइलो अनुभवहरू त छैन, तर अब यहाँ अहिले भर्खरै हेर्दैछु मैले पनि। अब यहाँको नयाँ अस्ति बिचमा एउटा हात्ती पाइलेको कार्यक्रममा सहभागी भइयो होइन, त्यहाँ चाहिँ जनसमुदायहरूको राम्रो चाहिँ सहभागिता देखिया छ। जे होस् एजुकेसनको हिसाबले चाहिँ राम्रो पार्ट रहेछ होइन, बुझ्ने समुदाय रहेछ भन्ने चाहिँ एउटा अनुभव भएको छ। त्यो बाहेक पनि केही थारू कम्युनिटीहरू यहाँ हुनुहुँदो रहेछ होइन, उहाँहरूको चाहिँ सिकल सेलको बारेमा अलिअलि अध्ययन गर्ने अवसर पाएको छु मैले। यिनै हुन् यावत कुराहरू मैले चाहिँ देख्दैछु। अब बिस्तारै लर्निङ हुँदैछ, नयाँ एक्सपिरियन्सहरू फेरि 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 भनौँला यिनी कुराहरू।
ठिक छ, लर्निङ बाई एभर डुइङ होइन, नयाँ ठाउँमा नयाँ अनुभव।
हजुर।
अनि अब सामुदायिक टेलिभिजन बुद्ध आवाजलाई केही सन्देश छ कि डाक्टर साहबको?
सर, यो मेरा आफ्ना दुई चारवटा शब्द यहाँहरूको टेलिभिजनको पर्दा मार्फत जनसमुदायहरूमा चाहिँ पुर्याउनलाई सहयोग गरिदिनु भएकोमा बजराज सर लगायत हाम्रो यस सामुदायिक टेलिभिजन बुद्ध आवाजलाई चाहिँ एकदमै धन्यवाद ज्ञापन गर्न चाहन्छु। र समुदायलाई चाहिँ सुसूचित गराउनको लागि चाहिँ मिडियाको चाहिँ महत्त्वपूर्ण रोल हुन्छ भन्ने कुरामा चाहिँ म सधैँ दृढ छु। यो कुराहरूमा चाहिँ यहाँले गर्नुभएको मिहिनेत, अथक मेहनतलाई चाहिँ एकदमै मुरीमुरी धन्यवाद ज्ञापन गर्न चाहन्छु। र आउँदो दिनमा पनि अझ जनसमुदायबाट अझ जनसमुदायका कस्ता चाहनाका कार्यक्रमहरू चाहिँ ल्याउँदाखेरि यहाँलाई सुसूचित गर्न सकिन्छ भन्ने कुरामा चाहिँ यहाँहरूको जोड रहनेछ भन्ने कुरामा चाहिँ
धन्यवाद डाक्टर साहब, आइदिनु भयो, अत्यन्तै महत्त्वपूर्ण कुराको बारेमा बहस गऱ्यौँ।
धन्यवाद।
तपाईँको पनि यो बाणगङ्गाको बसाइ अत्यन्तै सुखमय र भावी जीवन पनि सफलताको कामना गर्छौँ। र तपाईँले भने जस्तै जनताले के खोजेका छन् त, हाम्रा दर्शकले के खोजेका छन् त भन्ने कुराको कार्यक्रम उत्पादन गर्ने म उत्पादनकर्ता भएको हुनाले मैले कार्यक्रम उत्पादन गरेर कुनै शीर्षक छाने भने तपाईँको आवश्यकता महसुस भयो भने म निमन्त्रणा गर्नेछु।
हस् हस् हस्, धन्यवाद सर।
मेरो निमन्त्रणालाई स्वीकार दिनुहुनेछ भन्दै बिदा गर्छु। हस् दर्शकवृन्द, अत्यन्तै महत्त्वपूर्ण कुराको बारेमा यो आधी घन्टा झन्डै 35 मिनटको बसाइ निकै रोचक भएर हामी बिताएका छौँ।
हस्, धन्यवाद।
यो कार्यक्रम अवधिभरि तपाईँहरूले जतिले हामीलाई हेरेर र सुनेर साथ दिनुभएको छ, यो साथ सधैँभरि निरन्तरता रहिरहोस् भन्ने अपेक्षाको साथ गर्मी मौसमबाट अत्यन्तै आवश्यकता परेको काममा बाहेक दिउँसोको टाइममा जुन 12 देखि 3-4 बजेको कुरा गरेका छौँ हामी, त्यो टाइममा घरबाट बाहिर ननिस्किनुहोस्। फ्रिजमा राखेका खानेकुराहरूलाई सकेसम्म नखानुहोस्, मिल्दै मिल्दैन भने पनि कम गर्नुहोस् र प्रशस्त मात्रामा दिनमा 3 देखि 4 लिटरसम्म अनिवार्य चाहिँ शुद्ध पानी पिउनुहोस्। त्यसको साथसाथै आफ्नो शरीर कस्तो छ, अन्य कुनै रोग छ कि छैन, त्यसको आधारमा चाहिँ जीवनजल पानी, घरमै बनाएको नुन चिनी पानीलाई चाहिँ प्रयोग गर्नुहोस्। अनि घरमै अब भैँसीहरू पाल्नु भएको हुन्छ, दुध मुहीहरू हुन्छ, त्यो कुराहरूलाई चाहिँ प्रयोग गर्नुहोस्। अनि दालको रसहरू अलि धेरै खाने बानी गर्नुहोस्। खाना अन्न कम, तरकारीजन्य चिज र सलादका आइटमहरू बढी खानुहोस् भनेर आजको अतिथिले जसरी तपाईँहरूलाई सुझाव दिनुभएको छ, म कार्यक्रम प्रस्तोताको तर्फबाट पनि यो सुझावलाई शिरोधार्य गर्दै आजको यस महत्त्वपूर्ण कार्यक्रमबाट म पनि ओझेल पर्न चाहन्छु। हस्त नमस्ते, शुभ दिन।